र संविधान र लोकतन्त्रको संरक्षणमा के मूल मन्त्र आवश्यक छ भनेर हेर्दाखेरि मलाई के लाग्छ भने राज्यप्रतिको भरोसा र राष्ट्रप्रतिको आत्मविश्वास, यो दुईटा कुरा लक्षित मूल मन्त्र राखेर हामीले आफ्नो राज्य सञ्चालन र सबै पद्धतिहरूलाई, सबै कुराहरूलाई त्यसमा केन्द्रित गर्यो भने अलि हामी केही हासिल गर्न सक्छौँ। अहिलेको कुरामा इन्टिग्रिटीको क्वेसन छैन, इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ र त्यो स्वीकार्नुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know. त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नुपर्दछ र त्यो कुरा सिक्नुपर्दछ। यो सुन्दर पिचाई गुगलको सिइओले भन्नुहुन्छ, the day you feel that you have learn everything, you are almost dead. जुन दिन तपाईँ यो सोच्नुहुन्छ कि तपाईँलाई सबै चिज थाहा छ, त्यो दिन तपाईँ मृत्यु समान हो। त्यसैले गर्दाखेरि हामीले हरेक दिन यो राज्य प्रणालीको सञ्चालनको कुराहरूमा यो कुरा कतैतिर अझै ढङ्ग सुधार्नुपर्छ कि जस्तो चाहिँ लाग्छ। समाज शिक्षित नभएसम्म त्यहाँ राजनीति जीवित रहँदैन। यदि राजनीति जीवित छैन भने लोकतन्त्र जीवित हुँदैन। यदि लोकतन्त्र जीवित छैन भने समाजमा सामाजिक सन्तुलन जीवित रहँदैन। समाजमा सामाजिक सन्तुलन छैन भने सामाजिक न्याय जीवित रहँदैन। सामाजिक न्याय जीवित छैन भने वृद्धि हुँदैन र विकास पनि हुँदैन। हामीले वृद्धि र विकासको भिन्नता पनि बुझ्नुपर्छ। यहाँ चन्द्रगिरीको डाँडाबाट काठमाडौँ भ्याली हेर्दै गर्दाखेरि सबैतिर फैलिएको देखिन्छ, त्यो वृद्धि हो। तर त्यहाँ एउटा संरचना, एउटा योजना अनुसार छ कि छैन भनेर हेर्दा कतै पनि देखिँदैन। घरहरू हेर्दै गर्दा त्यो संरचना योजना बगैर आफ्नै तरिकाले वृद्धि भएको देखिन्छ। पहिला पहिला काठमाडौँ भ्यालीभित्र, उपत्यकाभित्र ठुलो ठुलो दरबार बन्थ्यो, ठुलो ठुलो संरचनाहरू बन्यो, तर त्यही डाँडापारी, धादिङको डाँडापारी स्कुल र अस्पताल पनि थिएन। त्यो वृद्धि थियो, विकास थिएन, किनकि त्यहाँ सन्तुलन थिएन, त्यहाँ दिगोपन थिएन। अहिले एउटा दिगोपन र एउटा सन्तुलन विकासमा आवश्यक छ, तर त्यो गर्दै गर्दा त्यसको स्टेक होल्डर को को हो त, कस कसको कारण त्यो दिगोपन हुन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यसको सम्मान गर्न जान्नुपर्छ। यो देशमा अहिले दिगोपन, सन्तुलित समुन्नित विकासको लागि दिगोपनमा स्टेक होल्डरहरू एउटा मधेस छ, अर्को प्रवास छ, अर्को निजी क्षेत्र छ। तर हेर्नुहोस् न, दुर्भाग्य तिनै असुरक्षित छ। मधेसमा भर्खरै आगो बल्यो, हामीले जसोतसो निभाउन सक्यौँ, तर म सरकारलाई यही सम्मानित सदनबाट सन्देश दिन चाहन्छु, आगो निभेको हो, दाउरा निभेको छैन। त्यसैले गर्दा त्यसमा सचेत भइराख्नुहोस्। अब त्यहाँ 25 रुपियाँको चिप्स खोसिन्छ, तर सन्तुलन छैन भन्ने कुरा हेर्नुहोस् न। एयरपोर्टमा त ब्लू लेभल र ल्यापटप ल्याउन दिनुभएको छ, हाम्रो मधेसको बोर्डरमा 25 रुपियाँको चिप्स किन खोज्दैछ तपाईँको त्यहाँको सीमामा रहेका सुरक्षाकर्मीहरूले? किन सन्तुलन छैन? किन बोर्डरमा आउने गरेको गरिबलाई त्यो व्यवहार गरिन्छ र एयरपोर्टमा आउँदै गरेको धनीलाई अर्को व्यवहार गरिन्छ? कहाँ से आते हैं ये लोग और कहाँ से आते हैं ये सोच भन्ने ठुलो प्रश्न सोध्दैछन् हामीलाई। किन असन्तुलन छ त्यो बाटो, त्यो व्यवहार किन सन्तुलित छैन भनेर। यो डिस्पोजेबल इन्कम मधेसमा एकदमै हाई छ, खर्च लायकको आम्दानी, र खर्च लायकको आम्दानीलाई हामीले जबसम्म फर्मल इकोनोमीमा ल्याउन सक्दैनौँ, त्यो समाजमा ड्रग्स, त्यो समाजमा मदिरा लगायत अरू खर्चहरू धेरै देखिन्छ। त्यो मधेसमा देखिएको छ। जसरी अहिले यो चिट्ठा दिएर ट्याक्सको बिलको इन्भोइसको प्र्याक्टिसेसहरूलाई इन्करेज गर्नको लागि अर्थ मन्त्रालयबाट प्रयास भएको छ, त्यसरी नै रेमिटेन्सलाई पनि फर्मल इकोनोमीमा ल्याउनको लागि जुन 2006-7 ताका बङ्गलादेशले क्यासब्याक अफर गरेको थियो, त्यो अफरहरू हामी कहाँ पनि गरोस्। त्यसैले गर्दा डिस्पोजेबल इन्कम, खर्च लागेको आम्दानी कम होस् र फर्मल इकोनोमीमा धेरै आएपछि समाज धनी हुनु जति आवश्यक छ, त्यसमा संस्कार र सभ्यता पनि, सिभिलाइजेसन पनि त्यत्तिकै आवश्यक हुन्छ। यदि समाजमा पैसा धेरै भयो तर सभ्यता छैन भने त्यो जोखिम भोलि गएर हरेक नेतृत्वले हेर्नुपर्छ।
र अर्को के भन्छ भने जुन देश अन्डर डेभलप छ, अविकसित छ, त्यो देशमा हरेक जनताको आशा राजनीतिज्ञसँग हुन्छ, नेतृत्वसँग हुन्छ, ऊ पिपल्स पर्सन हुनुपर्छ। अमेरिका, बेलायत, फ्रान्स, जापान जस्तो डेभलप कन्ट्रीमा पोलिटिसियनलाई नचिनेर पनि दैनिकी सामान्य रहन सक्छ, तर हामी जस्तो देशमा यदि राजनीतिज्ञलाई चिन्दैन भने दैनिकी सामान्य हुँदैन। त्यो कमजोर राज्यको एउटा सूचक हो। त्यसैले गर्दा यो कमजोर राज्यमा यदि सामाजिक न्याय, सामाजिक सन्तुलन, दिगो विकास, लोकतन्त्र, यो सबै कुराहरू छैन, सन्तुलित छैन भने त्यो कमजोर राज्यको सूचक हो। त्यसैले गर्दा the people's person should be always within the people भन्छ। जननिर्वाचितहरू जनतासँग कनेक्टेड हुनुपर्छ। हामीले हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ, त्यो पनि आवश्यक छ। त्यसैले गर्दाखेरि यो राज्य यदि सन्तुलित हुँदैन र हामीले सबै सन्तुलित समुन्नत विकास गर्न सक्दैनौँ भने यो राजनीतिक उपलब्धिहरू। र अर्को प्रवासको कुरा गरौँ न। प्रवासको कुरा गर्दै गर्दा म पोखरन 1998 को इन्डियाको परमाणु परीक्षण हुँदै गर्दाखेरि त्यसपछि अन्तर्राष्ट्रिय जगतले इन्डियामा लगाएको आर्थिक नाकाबन्दी, त्यसपछि आर्थिक रूपमा एकदमै असुरक्षित भयो इन्डिया। त्यो बेलामा त्यहाँको सेन्ट्रल ब्याङ्कले बोन्ड निकाल्यो र त्यो बोन्ड 4.8 बिलियन, 480 करोड चाहिँ एनआरआईले किनिदियो। त्यसपछि त्यहाँको एनआरआईले कसरी देशलाई थेग्न सक्छ भन्ने देखियो। हाम्रो प्रवास पनि निकै सबल भइसकेको छ। राज्यले अहिले पनि नेपालीहरू त्यहाँ कामदार नै छन् भन्ने सोच्छन्, तर भर्खरै अमेरिका यात्रामा मैले केही नेपाली भेटेँ जसको प्राइभेट जेट छ, जहाज छ, नेपालीहरू त्यहाँ पुगिसक्यो। अब उहाँहरूलाई welcome गर्नु पर्यो, अलि वार्म हुनु पर्यो उहाँहरूप्रति। नागरिकताको इस्यु, भिसाको इस्यु, इन्भेस्टमेन्टको इस्यु, स्टक मार्केटको इस्यु, यो सबैमा हामी अलि प्रवासी नेपालीप्रति वेलकमिङ भयो भने हाम्रो एनुअल जिडिपी जति छ त्यसको 3 टाइम्स उहाँहरूसँग फन्ड छ, इन्भेस्टमेन्टको क्यापेसिटी छ। त्यसमा म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा निजी क्षेत्र, निजी क्षेत्र त्रसित छ। प्रहरी देखेपछि म सुरक्षित छु भन्ने सोच्नुपर्ने नागरिकहरू प्रहरी देखेर तर्सिन्छन्, कुन बेला धरपकड गर्ला, कुन बेला मेरो घरमा छापा मार्ला भनेर। त्यसैले गर्दा निजी क्षेत्रलाई आत्मविश्वास दिनुहोस् न, भएको पैसा खर्च गर्न दिनुहोस्, ब्याङ्कमा भएको पैसा लगानी गर्न दिनुहोस्, त्यो वातावरण दिनुहोस्, त्यो आवश्यक छ। अर्थ मन्त्रालयबाट केही प्रयासहरू भइराखेको छ, तर त्यो प्रयास पेपरमा मात्र देखिएको छ, व्यवहारमा देखिएको छैन। त्यसैले गर्दा लोकतन्त्र, सन्तुलित विकास सबै चिजको लागि मधेस, प्रवास र निजी क्षेत्र, यो तीनवटालाई एउटा साझेदारको रूपमा लिएर सरकारको तर्फबाट राज्यप्रतिको भरोसा, राष्ट्रप्रतिको आत्मविश्वासलाई मूल मन्त्र राखेर प्रयासहरू गरियोस्। धन्यवाद।
क्षेत्र विशेष गरी फुटबल निकै कठिन अवस्थामा छ। फिफाको निलम्बनको कारण खेलाडीमाथि ठूलो पीडा र निराशा छाएको छ। फुटबलका सरकारवाला नै खेलमा भन्दा बढी राजनीतिमा केन्द्रित भएकै कारण नेपाली फुटबल राम्रोसँग विकास हुन सकिरहेको थिएन। त्यसमा नयाँ सरकार आएपछि विवाद समाधान भन्दा अझै बल्झिएको छ। फिफाले भनेको छ, फिफाको निलम्बनमा पर्नुमा सरकारको अदूरदर्शिता र अनावश्यक हस्तक्षेपको परिणाम हो। फिफा र एएफसीले पटक पटक निर्वाचन प्रक्रिया अघि बढाउन तेस्रो पक्षको हस्तक्षेप नगर्न र अन्यथा नेपालमाथि प्रतिबन्ध लाग्न सक्ने स्पष्ट चेतावनी दिएका थिए। सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएन। राष्ट्रिय खेलकुद परिषदबाट निर्वाचन रोक्ने, एन्फालाई निलम्बन गर्ने र आन्तरिक प्रक्रियामा हस्तक्षेप गर्ने काम भयो। अहिले शक्ति केन्द्रहरू नै खेलकुद विवाद समाधान भन्दा पनि त्यसलाई बल्झाउने काममा संलग्न भएको सार्वजनिक भइरहेका छन्। फिफाको निलम्बन फुकाएर खेलाडीको भविष्य जोगाउन सरकार अग्रसर देखिएको छैन। अहिले राष्ट्रिय खेलकुद परिषद फिफासँग छलफल भन्दा पनि एन्फाको एडप्ट कमिटी या नर्मलाइजेसन कमिटी नै बनाउनमा केन्द्रित देखिन्छ, जुन स्पष्ट रूपमा नै कानुन विपरीत हुनेछ। यसले झन नेपालमाथिको निलम्बन बढ्ने र दीर्घकालसम्म नेपाली फुटबलमा असर पर्ने देखिन्छ। नेपालले फिफा महिला सिरिज, एएफसी महिला क्लब च्याम्पियन्स लिग, एएफसी अन्डर 17 महिला एसियन कप छनौट प्रतियोगिता र एएफसी अन्डर 20 एसियन कप छनौट खेल्नबाट वञ्चित भइसकेको छ। अब साफ च्याम्पियनसिप पनि नखेल्ने अवस्थामा छ। झन्डै 1 अर्ब बराबरको फिफाको सहयोग रोकिँदैछ। यस निर्णयले हजारौं खेलाडी, प्रशिक्षक, रेफ्री र नेपाली फुटबल प्रेमीको सपना प्रभावित भएको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता अन्यलमा परेको छ र राष्ट्रको प्रतिष्ठामा गम्भीर धक्का पुगेको छ। एन्फामा ताला लागेको छ, गेटमा घाँस पलाएको छ। नेपालको महिला र पुरुष दुवै राष्ट्रिय टोलीको तयारी ठप्प भएको छ। खेलाडीहरू हार गुहार गरिराखेको छन्। घरेलु प्रतियोगिताहरू हुन सकेको छैन। विभिन्न देशका व्यावसायिक लिगमा खेल्ने अवसर पाएका नेपाली खेलाडीले आवश्यक एनओसी नपाउँदा उनीहरू अन्तर्राष्ट्रिय अवसरबाट समेत वञ्चित भइरहेको छन्। यो निलम्बनको असर एन्फा वा राष्ट्रिय टोलीमा मात्र सीमित छैन, हजारौं नेपालीको रोजगारसँग पनि जोडिएको छ। एन्फाका कर्मचारी, प्रशिक्षक, राष्ट्रिय टोलीका खेलाडी, रेफ्री लगायत अन्य प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै प्रभावित भइराखेको छन्। त्यसैले सरकारसँग मेरो स्पष्ट माग छ, दोषारोपण होइन, तत्काल कूटनीतिक र संस्थागत पहल मार्फत फिफासँग विश्वास पुनर्स्थापित गरी नेपालमाथिको प्रतिबन्ध शीघ्र फुकुवा गरियोस्। खेलकुदको संस्थाको स्वायत्तताको सम्मान गर्दै यस्ता हस्तक्षेप फेरि नदोहोरिन निश्चित गरियोस्। अर्को पनि प्रसङ्ग खेलकुद सँगै जोडिएको छ, त्यो विषय हो खेलकुद क्षेत्रमा स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी स्पष्ट कानुनी व्यवस्थाको आवश्यकता। सम्मान्य सभामुख महोदय, आज खेलकुद भनेको राष्ट्रको प्रतिष्ठासँग जोडिएको विषय हो, राष्ट्रिय शक्ति प्रदर्शनको माध्यम हो, पर्यटन, अर्थतन्त्र र कूटनीतिक प्रभाव विस्तारको प्रभावकारी साधन पनि हो। आज धेरै राष्ट्रहरू आफ्नो सैन्य शक्ति वा अर्थतन्त्र भन्दा बढी आफ्नो खेलकुद सफलताका कारण विश्वमा चिनिएका छन्। संयुक्त राष्ट्र सङ्घले समेत खेलकुदलाई दिगो विकास, शान्ति र सामाजिक एकताको माध्यमको रूपमा प्रमोट गर्दछ। तर प्रश्न छ, नेपालले खेलकुदलाई त्यही गम्भीरताको साथ बुझ्न सकेको छ कि छैन? हामी खेलकुदमा स्रोतको अभावको कुरा गर्छौँ, बजेट अभावको कुरा गर्छौँ, तर हाम्रो खेलकुद विकासको सबैभन्दा ठुलो सङ्कट स्रोतको भन्दा पनि सुशासनको हो। हाम्रोमा वर्षौंदेखि एउटै दृश्य दोहोरिरहेको छ। कहिले हाम्रो क्रिकेट क्षेत्र विवादमा, कहिले हाम्रो फुटबल क्षेत्र विवादमा, कहिले खेल सङ्घ अदालतमा, कहिले खेलाडी आफै संस्था विरुद्ध, कहिले समानान्तर सङ्घ, कहिले प्रशासनिक अवरोध। यस्तो लाग्न थालेको छ नेपाल खेल मैदानमा कम तर बैठक विवाद र अदालतमा बढी देखिन्छ। यसको एउटा मूल कारण भनेको खेलकुद क्षेत्रमा स्वार्थको द्वन्द्व नियन्त्रण गर्ने स्पष्ट कानुनको अभाव हो। हाम्रो कानुनले न्यायाधीशलाई आफ्नै मुद्दा हेर्न दिँदैन। सार्वजनिक खरिद कानुनले स्वार्थ भएको व्यक्तिलाई निर्णय प्रक्रियाबाट अलग लाग्छ। ब्याङ्किङ क्षेत्रले सम्बन्धित पक्षसँग हुने कारोबारमा कडा सीमा तोक्छ, किनभने राज्यले एउटा सिद्धान्त स्वीकार गरेको छ, जहाँ स्वार्थ हुन्छ त्यहाँ निष्पक्षता कमजोर हुन्छ। तर आश्चर्यको विषय के छ भने यही सिद्धान्त खेलकुद प्रशासनमा लागू भएको छैन। आज हरेक खेलमा एउटै व्यक्ति विभिन्न खेल सङ्घ, लिग, क्लब वा व्यावसायिक संस्थामा निर्णयकर्ता बन्न सक्ने अवस्था छ। खेलाडी छनौटदेखि प्रसारण अधिकार, प्रायोजनदेखि प्रतियोगिता व्यवस्थापनसम्मको निष्पक्षतामाथि प्रश्न उठेका छन्। जब निर्णय निष्पक्ष देखिँदैन तब खेल प्रतिभाले पनि न्याय पाउन सक्दैन। सम्मान सभामुख महोदय, नेपालसँग खेलकुदमा असाधारण सम्भावना छ, तर सम्भावना भएर मात्रै पर्याप्त हुँदैन। त्यसलाई विश्वासमा रूपान्तरण गर्ने आधार भनेको खेल सुशासन हो। अन्तर्राष्ट्रिय खेल संस्था, लगानीकर्ता र खेलाडी तिनै पक्षले एउटै कुरा खोज्छन्, पारदर्शी, जवाबदेही र निष्पक्ष प्रणाली। यो सदन प्रतीकात्मक होइन, बरु समस्याभन्दा अगाडि सोच्ने दूरदर्शी विधायन गर्न सक्षम हुनुपर्छ भन्ने कुरामा दृढ हुनुपर्छ जस्तो लाग्छ। त्यसैले म नेपाल सरकारसँग खेलकुद विकास ऐन 2077 संशोधन गरी वा छुट्टै खेलकुदमा स्वार्थको द्वन्द्व व्यवस्थापन ऐन ल्याउन आग्रह गर्दछु। त्यस कानुनमा स्वार्थको द्वन्द्वको स्पष्ट परिभाषा, अनिवार्य हित घोषणा, इन्ट्रेस्ट डिस्क्लोजर, स्वार्थ भएको निर्णयबाट अलग रहने व्यवस्था रेक्युसल, स्वार्थ बाजिने पद धारणमा रोक, स्वतन्त्र आचार संहिता तथा निगरानी संयन्त्र र प्रभावकारी दण्ड व्यवस्थालाई अनिवार्य रूपमा समावेश गर्नुपर्छ। खेलाडीले पदक जित्नु अघि हाम्रो प्रणालीले विश्वास जित्नुपर्छ, जहाँ समय सम्बन्धभन्दा योग्यता, प्रभावभन्दा निष्पक्षता र व्यक्तिगत स्वार्थभन्दा राष्ट्रहितमाथि हुन्छ। त्यहीबाट अन्तर्राष्ट्रिय माध्यममा हाम्रो खेल क्षेत्रको सफलता सुरु हुने हो। हाम्रो आजको आवश्यकता खेलाडी परिवर्तन गर्ने होइन, बरु खेलकुदको शासन प्रणाली परिवर्तन गर्ने हो र त्यो परिवर्तनको पहिलो आधार स्वार्थको द्वन्द्व नियन्त्रण गर्ने स्पष्ट, आधुनिक र प्रभावकारी कानुन निर्माण नै हो। धन्यवाद।
कै कुरा लिएर सरकार समक्ष धेरै कुराहरू उठाइरहेका हुन्छौँ। यसको विषयमा उठेको विषयहरूमा उत्तरहरू नपाउँदाखेरि फेरि पनि बोलिरहँ अथवा नबोलिरहँ भन्ने लागिरहेको छ। हाम्रो परराष्ट्र मन्त्रीज्यू हाँस्दै हाँस्दै बसिरहनु भएको छ। हामीले एउटा लिखित रूपमा परराष्ट्र मन्त्रीज्यूलाई दुम्लिङको जनताहरूको विषयमा भारतीय सरकारसँग महाकाली नदीको झोलुङ्गे पुलको विषयमा एउटा लिखित रूपमा हामीले पहल कदमी होस्, चाहे त्यो सरकारले निर्माण गरोस् अथवा कसै अभियानले निर्माण भए पनि पुल निर्माण होस् भनेर हामीले म आफैले बुझाएको थिएँ।
मन्त्रीज्यू आज भेट्दाखेरि खुसी लाग्यो, सायद यसको उत्तर पाउँछु होला, जनताले पाउनुहुन्छ होला। त्यस्तै गरेर सभामुख महोदय, आज म सांसद भएँ, निकै ठुलो भूगोल छ, जनसङ्ख्या पनि छ, गरिब दुखीहरू धेरै बस्छ मेरो जिल्लामा, निर्वाचन क्षेत्र एउटा जिल्ला हो। दिनै पछि जस्तो चन्दा माग्ने बिरामीहरू मेरो फोन सम्पर्कमा हुनुहुन्छ। लाग्छ कि मसँग धेरै पैसा छ अथवा मैले चन्दै मात्रै दिनुपर्ने हो, यो सदनमा कुरा उठाउँ, सरकारले कहिले उपचार गर्छ गरिब दुखीलाई भन्ने ढङ्गबाट कुरा उठाउँ जस्तो मलाई लागिरहेको छ। चन्दा थोरै फेरि हुँदैन, अपेक्षा धेरै राख्नुहुन्छ, किनभने सांसदले धेरै पैसा खान्छ भन्ने जनताहरूको बुझाइ छ, जीवन कसरी गुजारिरहेको छ भन्ने चाहिँ बुझाइ हुँदैन। त्यसो भइरहँदा कम्तीमा नयाँ सरकारले, प्रगतिशील सरकारले अलि धेरै सेवा सुविधाहरू बिरामीहरूलाई दिनुपर्छ कि। दुईजना आमा बुवाले हिजो मात्रै नदीमा हाम फालेको कुरा सुन्दाखेरि दर्दनाक स्थिति छ। तपाईँ हामीले केही गर्न सक्छौँ कि सक्दैनौँ, यसमा म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। महँगीले चारैतिर गाँजेको छ, सबै माननीयज्यूहरू पनि भन्नुहुन्छ यो के कारणले यस्तो भइरहेको छ, यसको खोजी गर्नुपर्छ पर्दैन, सरकारले नीति कार्यक्रमहरू बनाउनुपर्छ पर्दैन, म ध्यान आकर्षण गराउन चाहन्छु। गृहमन्त्रीज्यूसँग पनि मेरो कुरा थियो, गइहाल्नु भएछ। अब धेरै चाहिँ भोजपुरको लामो समयदेखि पुलहरू अलपत्रै छ। चुहारको पुल जो कोशी प्रदेश सरकारले निर्माण सुरु गरेको आज 8 वर्ष नाघिसकेछ, आजसम्म पुल बनेन। सुनबालुवामा धनकुटा र भोजपुर जोड्ने अरुण नदीको पुल 12 वर्ष पुगेछ, त्यो बनिसकेको छैन। 10-12 वर्ष अगाडि टेन्डर भएको बिजुलीको सब स्टेसन प्याउली र घोरेटारमा त्यो अहिले पनि अलपत्रै छ। हिजोकै कुरालाई बोकेर हिँडिरहने हो भने र हामीले आवाजहरू यसरी मात्रै बोलिरहने हो भने यसको कुनै अर्थ छैन। तर म सरकारलाई अनुरोध गर्न चाहन्छु, एक्सनमा उत्रिनुहुनेछ, जिम्मेवारपूर्वक जनताको कामहरू अगाडि बढ्नेछ। कारबाही गरेर होस् अथवा फकाइ फुलाइ गरेर होस्, निर्माणाधीन सम्पूर्ण ठेक्का भइरहेको ठेकदार साहबहरूलाई पनि मेरो अनुरोध छ। धेरै जनताहरू आज पनि मेरो पीडित तपाईँको कारणले पनि भएको छ, त्यो के कारणले यस्तो भइरहेको छ, यसको लागि म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा लास्टमा, अब मान्छेले देख्दाखेरि नै मलाई त बाँदरै सांसद भन्छ है, यो मैले हाँसिक मजाकको लागि अनि केही चर्चा होस् भनेर होइन, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, बाँदरलाई सही ढङ्गबाट कसरी व्यवस्थापन गर्ने, यसमा सम्पूर्ण मानवजीवहरूले सहयोग गर्नुहुनेछ। हामी केही प्रस्तावहरू लिएर, सङ्कल्प प्रस्तावहरू लिएर अगाडि बढौँ, जसले 28-29 सालतिरको कानुनलाई संशोधन गरेर केही चिजहरू गर्नुपर्छ कि। कसैले अब भन्नुहुन्छ यसलाई बेच्नुपर्छ, चाइनाले पो कता खान्छ अरे, कसले खान्छ अरे, कसैले भन्नुहुन्छ बन्ध्याकरण गर्नुपर्छ। यी सबै चिजहरू अहिले सम्भव देख्दिनँ। जनता आज पनि तपाईँ मेरो क्यामेरा यहाँ भिडियो हेर्नुहुन्छ भने धेरै मान्छेले मलाई नै हालेको छ यहाँनिर, के अरे बाँदरले दुःख दिएको चिजहरू। यति भइरहँदाखेरि बाँदरको विषयमा म फेरि दोहोऱ्याउँछु अस्ति भनेकै कुरा, यो चाहिँ सत्ता पक्ष र प्रतिपक्षको खाँदैन, हामी सबैको जनताको खान्छ। ध्रुवेर अहिले उठायो यसकोमा चाहिँ जाउँ है भनेर बाँदरले सल्लाह गरेर एआईले बनाए जस्तो हुँदैन। त्यसो भएको हुनाले सबैलाई म अनुरोध गर्न चाहन्छु मान्छेहरूलाई, यो हामी एउटा टुङ्गोमा पुऱ्याउँ, यसलाई हामीले निष्कर्ष दिउँ। यी अनुरोधहरू गर्दै मेरो आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद।